आज हामी फेरि पनि दोस्रो कोरस गाउँदैछौँ।
ईश्वरको राज पहिले खोजी गर, उहाँको धार्मिकतामा सबै थोक तिमीलाई थपिने जीवनको पानी हो। जीवित धनी सबैको लागि जीवनको पानी हो।
त्यो स्त्री चाहिँ भूत लागेको आत्मा के अरे व्यक्ति थियो क्या, भूत आत्माले चलाएको व्यक्ति, शैतानले चलाएको व्यक्ति थियो। हात हेरेर चाहिँ आफ्नो मालिकको निम्ति उसले काम गरिरहेको थियो अनि पैसा कमाइदिरहेको थियो मालिकको निम्ति। त्यो भूत आत्माले जे अराउँछ त्यही त्यो स्त्रीले गर्थ्यो क्या। अनि मालिकले जे अराउँछ त्यो स्त्रीले गर्थ्यो अनि पैसा कमाएर चाहिँ कसलाई दिन्थ्यो? मालिकलाई दिन्थ्यो। त्यो जब थाहा पाएपछि पावल र सिलासले गएर चाहिँ के गर्छ भन्दा त्यो व्यक्तिलाई, त्यो स्त्रीलाई चाहिँ प्रार्थना गर है। उसले के गर्छ भन्दा चाहिँ त्यो भूत लागेको भूत आत्मालाई चाहिँ त्यो उसको शरीरबाट निकालिदिन्छ। त्यस पश्चात चाहिँ त्यो स्त्रीको मालिक चाहिँ एकदमै रिसाउँछ, रिसाएको छ। किन रिसायो भन्दा चाहिँ एउटा आय स्रोत जुन जसले त्यो पैसा कमाएर दिन्थ्यो नि त्यो व्यक्तिको चाहिँ जुन शक्ति चाहिँ के भएको छ, अब हराएको छ नि, अब पैसा कमाइ छैन। अनि मालिकले रिसाएर चाहिँ के गर्छ, त्यहाँ भएको मानिसलाई, त्यहाँ भएको शासकलाई चाहिँ गएर चाहिँ भन्छ कि यो पावल र सिलास भन्ने व्यक्तिले चाहिँ के गर्दैछ, रोमको मानिसलाई चाहिँ अहिले भड्काइरहेको छ, यहाँ चाहिँ उथल पुथल गराउँदैछ। अब यसलाई चाहिँ के गर्नुपर्छ, हाम्रो रोमी जातिहरूको, रोमीहरूको लागि यो चाहिँ यिनीहरू चाहिँ घातक हो, त्यस कारणले उनीहरूले के गर्नुपर्छ, जेलखानामा लानुपर्छ भन्छ। उनीहरूलाई के गर्छ, पक्राउ गरिन्छ। जब उनीहरूलाई पक्राउ गरिन्छ अनि पक्राउ गर्नुभन्दा अगाडि त्यहाँको मानिसहरूले के गरेको छ भन्दा दुईजनालाई यति कुटेको छ नि, शरीरमा चोट होइन, निलडाम छ, तर पनि परमेश्वरको राज्य विस्तारको निम्ति उनीहरू हार खाएको छैन। उनीहरूलाई पक्रेर चाहिँ के गरिन्छ, झ्यालखानामा गएर राखिन्छ। अनि आधा रातमा नि उसलाई चाहिँ उनीहरू दुईजनाले एकदमै निगरानीका साथ, जेलखाना भनेको कस्तो अन्धकार ठाउँ हो क्या वास्तवमा। संसारले त के भन्छ भन्दा चाहिँ जेलखाना भनेको चाहिँ मर्नुभन्दा अलिकति अगाडिको ठाउँ अरे क्या। त्यहाँ कष्ट हुन्छ, त्यहाँ पीडा हुन्छ, यातना हुन्छ होइन, अनि आफ्नो आफन्तहरूसँगको बिछोड होइन, मान्छे एकदमै निराशा हुन्छ क्या। त्यस्तो ठाउँमा लगेर चाहिँ पावल र सिलासलाई लगेर राखिन्छ। त्यो पनि कस्तो अवस्थामा भन्दा चाहिँ चोटै चोट भएको अवस्थामा है। अनि उनीको हातमा चाहिँ साङ्ली लगाइएको थियो, कैदीलाई कसरी राखिन्छ, साङ्ली लगाएर राखिएको थियो। अनि खुट्टामा चाहिँ ठिङ्रो लगाइएको थियो। ठिङ्रो भनेको थाहा छ नि हामीलाई, कतिलाई थाहा छैन, काठको हुन्छ अरे पहिला पहिला उयसमा होइन, खुट्टामा चाहिँ हिँड्नु नहुने हिसाबले चाहिँ त्यो लक लगाइदिएको हुन्छ, त्यस्तो अवस्थामा चाहिँ राखिएको थियो। अनि यहाँ 25मा भनिएको छ, तर आधा राततिर पावल र सिलास प्रार्थना गर्दै परमेश्वरका भजन गाइरहेका थिए र अरू कैदीहरूले सो सुनिरहेका थिए। आमेन। हेर्नुहोस् त, हामीले कल्पना गर्दाखेरि चाहिँ चोटै चोट छ होइन, अनि खुट्टामा ढिङ्ग्रो लगाइएको छ, हातमा जन्जिर छ है, कालो अन्धकार छ, तपाईँको आधा रात भनेको छ। जेलको चाहिँ आधा रात भनेको चाहिँ नि एकदम निष्पट अँध्यारो हो क्या। परिस्थितिले पनि अँध्यारो भएको छ अनि त्यो जुन वातावरण पनि अँध्यारो भएको छ। त्यस्तो अवस्थामा के गरेको छ भने पावल र सिलासले के गरेको छ, प्रार्थना गरिरहेको छ अनि भजन गाइरहेको छ। हामी सक्छौँ त होइन, कति गाह्रो होला अवस्था है। हात खुट्टामा चाहिँ पुरै जन्जिर लगाइएको छ होइन, ठिङ्रो लगाइएको छ, हातमा तपाईँको नेल के ह्यान्डकप लगाइएको छ, अनि जिउभरि चाहिँ चोटै चोट छ। खुन बढेको अवस्थामा चाहिँ पावल र सिलासले के गरिरहेको छ, प्रार्थना गरिरहेको छ। अनि त्यस्तो अवस्थामा चाहिँ उहाँले चाहिँ के गरिराख्नु भएको छ, भजन गीतहरू गाइराख्नु भएको छ। हेर्नुहोस् त, अनि यहाँ 26मा यस्तो लेखिएको छ फेरि, तब एक्कासी एउटा ठुलो भुइँचालो गयो है, र झ्यालखानाका जगहरू हल्लिए र तुरुन्तै जम्मै ढोकाहरू उग्रिएर सबैका बन्धनहरू खुले। यो परिस्थिति हेर्ने हो भने वास्तवमा भने शारीरिक कुरो वर्णन गरिएको छ क्या यहाँनिर।
आज हामीले प्रार्थना गर्दाखेरि चाहिँ एक बोरा पैसा यहाँ झर्ने होइन क्या, वास्तवमा शरीरको कुरो हो। तर आत्मिक कुरो, मिठो कुरो यहाँ के छ भने जब प्रार्थना गर्छ नि एउटा व्यक्तिले, जब तपाईँ र मैले चाहिँ घुँडामा रहेर चाहिँ प्रार्थना गर्छौँ नि, त्यतिखेर चाहिँ के हुन्छ अरे भन्दा चाहिँ बन्धनहरू तोडिन्छ अरे क्या।
Hallelujah.
आमेन।
Hallelujah.
जब तपाईँ र म चाहिँ प्रार्थना गर्छौँ अनि परमेश्वरको जीवित परमेश्वरको चाहिँ महिमा गर्छौँ नि, त्यतिखेर चाहिँ के हुन्छ अरे? भुइँचालो आउँछ अरे हाम्रो जीवनमा। कस्तो खालको भुइँचालो त भन्दा चाहिँ हाम्रो जीवनमा कतिवटा चिजहरू चाहिँ फ्रिज भएर बसेको हुन्छ क्या। परमेश्वर राख्नु भएको योजनाहरू चाहिँ के भएको हुन्छ भन्दा चाहिँ स्टप भएर एकदम फ्रिज भएर बसेको हुन्छ। तर जब हामी प्रार्थनामा आउँछौँ, हामी जब घुँडामा आउँछौँ नि, त्यतिखेर चाहिँ त्यो फ्रिज भएको चिज के हुन्छ? फुट्नेछ, हलचल हुन्छ, हलचल हुन्छ।
Amen.
अनि त्यसपछि भुइँचालो आउँछ, अनि त्यो असल योजनाहरू के हुन्छ? खोलिन्छ। असल योजना खोल्ने शक्ति र सामर्थ्य केमा छ? प्रार्थना र अनि भजन गीत गाएमा छ।
Amen.
Amen.
आमेन।
Amen.
Amen.
त्यस्तै अरू पनि के भएको छ यहाँ? जेलखानाका जगहरू हल्लिए भनेको छ। अचम्म लाग्दो हो नि त, होइन? त्यो वास्तविक भएको घटना हो। तर परमेश्वरले आत्मिक कुरो हामीलाई भन्दै हुनुहुन्छ। हाम्रो अविश्वासको जगहरू छन् है, हाम्रो जीवनमा चाहिँ शङ्काको जगहरू छ। जब तपाईँ र म चाहिँ प्रार्थना गर्नुको निम्ति हामी घोडामा आउँछौँ नि, त्यो जगहरू के हुनेछ? हल्लिनेछ है। त्यस्तै गरी बन्धनहरू खोलिए भनेको छ। हेर्नुहोस् त, त्यहाँ भएको मानिसहरूको, त्यहाँ भएको पाउल र सिलासको मात्रै बन्धन खोलिएको छैन यहाँनिर है। त्यहाँ भएको जतिजना सुनिराख्नु भएको थियो नि, सबैको चाहिँ जन्जिर खोलिएको छ, ढोकाहरू भत्किएको छ क्या। हेर्नुहोस् त, कति मजाको चिज छ यहाँनिर होइन। त्यस कारणले गर्दा चाहिँ आज तपाईँ र मेरो जीवनमा परमेश्वरले भन्दै हुनुहुन्छ, प्रार्थना चाहिँ तिमीहरूको जीवनशैली हुन आवश्यकता छ।
Amen.
Amen.
प्रार्थना चाहिँ तिमीहरूको के हुन आवश्यकता छ? जीवनशैली। उठ्दाखेरि, बस्दाखेरि है, अँध्यारोमा होस् या उज्यालोमा होस् है, कष्टमा होस् अथवा रोग पीडामा होस् है, त्यस्तो अवस्थामा के गर्नु आवश्यक छ भने हामी चाहिँ प्रार्थनामा आउनु आवश्यक छ।
Yes. Amen. Amen.
Hallelujah.
Amen.
हेर्नुहोस् त, यदि हाम्रो जीवनमा प्रार्थना छैन भने नि, हाम्रो आत्मिक जीवनमा प्रार्थना छैन भने हाम्रो जीवन चाहिँ रित्तो हुन्छ भन्छ। किन भन्दा चाहिँ नि, परमेश्वरले राख्नुभएको असल योजनाहरू, तपाईँ र मेरो जीवनमा भएको असल योजनाहरू नि प्रशस्त रूपमा छ। 7000 समथिङ कति चाहिँ उहाँको प्रतिज्ञा छ अरे क्या, असल राम्रो राम्रो चिजहरू राखिदिनु भएको छ हामीलाई।
Mm.
र यदि हामीले प्रार्थना गरेनौँ भने चाहिँ त्यो योजनाहरू खोलिँदैन हाम्रो जीवनमा।
Yes, yes,
अब जस्ट एक्जाम्पलको लागि म यहाँलाई के भन्न चाहन्छु भने, पहिला पहिला हामीले के सुन्ने गर्थ्यौँ? रेडियो नेपाल सुन्ने गर्थ्यौँ नि, होइन? अब रेडियो नेपाल त प्रसारण काठमाडौँमा भइरहेको छ, तर हामीले सही ट्युन भएन भने रेडियो नेपाल तान्दैन, पाथीभरा एफएम तान्छ क्या।
yes.
Amen.
Radio Nepal सुन्नुको लागि चाहिँ ठ्याक्कै त्यही फ्रिक्वेन्सीमा चाहिँ के गर्नुपर्छ? ट्युन गर्नुपर्छ नि त, होइन?
Mm.
हामीले चाहिँ परमेश्वरले राख्नुभएको असल कति राम्रो राम्रो योजनाहरू छ, तर हामी के गर्छौँ? ढुङ्गामा विश्वास गर्छौँ नि त, रुखमा विश्वास गर्छौँ नि त, सृष्टिकर्तालाई भुल्छौँ, तर के गर्छौँ हामी? सृष्टिलाई चाहिँ पुजिरहेको हुन्छौँ। अघि सिस्टरले भन्दै हुनुहुन्थ्यो नि, होइन?
Mm.
कस्तो मजाको सिस्टर। त्यस कारणले गर्दा चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ परमेश्वरले राख्नुभएको असल योजना खोल्ने त्यो चाबी चाहिँ के हो? प्रार्थना हो। त्यो प्राप्त गर्न सकौँ भनेर चाहिँ हामी बारम्बार प्रार्थना गर्नुपर्छ है।
Amen.
आमेन।
Amen.
Amen.
हाम्रो जीवनमा प्रार्थना के गरौँ? जीवनशैली बनाउँ, जीवनशैली।
Amen.
त्यस कारणले गर्दाखेरि चाहिँ अन्तिममा म के भन्न चाहन्छु भन्दा चाहिँ परमेश्वरसँग हामी प्रार्थना गरौँ कि हामी चाहिँ रोगमा हुँदा पनि परमेश्वरलाई आराधना गर्ने एउटा सच्चा आराधक हुन सकौँ।
Mm.
Amen.
Amen.
त्यस्तै कष्टमा रहँदा पनि, होइन, मन दुख्दा पनि परमेश्वरलाई के गरौँ?
Yes, yes, yes.
प्रार्थना गर्ने एउटा आदत बसालौँ।
Yes.
Amen.
Mm.
त्यस्तै गरी अन्धकारमा रहँदाखेरि है, शरीरको आँखाले देख्छौँ, तर हाम्रो आत्मिक अन्धकार धेरै छ क्या। त्यस्तो अन्धकारमा रहँदा पनि हामी के गरौँ?
Amen.
प्रार्थना गर्ने एउटा बानी विकास गरौँ। त्यस्तै गरिकन मन दुखेको बेला हेर्नुहोस् त,
Amen.
Huh.
यदि कस्तो हुँदाखेरि हाम्रो मन दुखेन र त्यस्तो अवस्थामा चाहिँ हामी प्रार्थना गर्ने बानी विकास गरौँ है।
Yes, yes. Amen. Amen. Amen.
Amen.
कहिले कहिले हामी कैदमा रहन्छौँ, शरीरको कैदमा हुँदैनौँ, कहिले कहिले आत्मिक कैदमा रहिरहेका हुन्छौँ।
Yes.
त्यस्तो अवस्थामा पनि के गर्छौँ भन्दा चाहिँ हामी चाहिँ के गर्छौँ, अब हामी के गर्छौँ, प्रार्थना गर्ने हामी बानी बनाउँदछौँ है।
Amen.
अनि कैदमा रहँदा मात्र होइन, कैदबाट छुटकारा हुँदा पनि त्यो हर्ष अनि उल्लासको बेलामा पनि हामी के गरौँ, प्रार्थना गरौँ। कति मिठो चिज होइन। त्यस कारणले गर्दा आज तपाईँ र मेरो जीवनमा चाहिँ परमेश्वरले के भन्दै हुनुहुन्छ भन्दा चाहिँ तिमीहरूको जीवनमा चाहिँ प्रार्थना चाहिँ आफ्नो जीवनशैली बनाऊ भनेर चाहिँ भन्नुहुन्छ है। तिमीहरूलाई राखिएको परमेश्वरले तेरो निम्ति राखिएको त्यो असल योजनाहरू खोल्ने चाहिँ चाबी तिमीहरूलाई दिन्छु। त्यो चाबी चाहिँ के हो? त्यो चाहिँ प्रार्थना हो भनेर चाहिँ परमेश्वरले हामीलाई भन्नुहुन्छ है। परमेश्वरको धन्यवाद होस्। अब हामी हाम्रो जीवनमा प्रार्थना गर्ने बानीको विकास गर्नेछौँ।
आमेन, आमेन, आमेन।
हुन्छ, मैले यो छोटो परमेश्वरको वचन पनि म यहीँ राख्छु र धन्यवादको निम्ति म थोरै छोटो प्रार्थना गर्ने, यहाँहरूले समर्थन गर्न सक्नुहुन्छ है। आजको यो सुन्दर समय प्रभु तपाईँको हातमा राख्दछौँ प्रभु। यो अवस्थासम्म तपाईँ परमेश्वरले हाम्रो जीवनमा राख्नुभएको असल योजनाहरू खोल्न सक्ने त्यो चाबीको बारेमा तपाईँले भन्नुभयो प्रभु। त्यो प्रार्थना हो प्रभु। जब तपाईँ परमेश्वरलाई हामी प्रार्थना गर्दैनौँ, तपाईँको योजनाहरू हाम्रो जीवनमा खोलिँदैन। तसर्थ प्रभु हामी प्रार्थना गर्दछौँ, तपाईँ परमेश्वरले हाम्रो निम्ति राख्नुभएको त्यो योजनाहरूलाई खोल्नुहोस् प्रभु। त्यो फ्रिज भएको चिजलाई त्यो
गर्दा पनि खास गरी यो जब तपाईँ यो गर्दै जानुहुन्छ हाम्रो जीवनमा साँच्चीकै आशिषको ढोका खोल्नुहुन्छ, आनन्द हुन्छ।
Yeah.
त्यसै कारणले प्रभुमा अगाडि बढ्ने सिलास र पावल छ नि, थाहा छ जेलखानामा त्यसै गाउनु सक्छ।
Amen, amen, amen.
हामीलाई अलिकति दुःख पर्यो त होइन, मलाई यस्तो दुःख पर्यो भन्छ, तर तिनीहरूलाई कति कुटेको पनि थियो नि होइन, आम्मामा कति दुःख थियो।
Oh, हो त नि। अब जेलै हो, जेलै हो।
तर पनि थाहा छ त्यहाँ किन गायो थाहा छ? परमेश्वरको प्रेम चाहिँ उनीहरूसँग थियो, उनीहरूले परमेश्वरलाई देखेको थियो, प्रभुको त्यो गहिरो कुरा उनीहरूले जानेको थियो। त्यही कारणले त त्यो जेलखानामा पनि उनीहरूलाई गाउन सकेर त्यो कुराहरू बन्धनबाट छुटकारा पाए।
आमेन।
हालेलुया।
हालेलुया।
आज हामी पाउँछौँ, हामी गाउनुको समयमा मोबाइल हेर्छौँ, गाउन पनि बन्द भइसकिसक्यो, अनि कसरी जीवनशैली जिउनु ल भन्नुहोस् त। तर आज चाहिँ आजको वचनद्वारा चाहिँ परमेश्वरलाई महिमा भयोस्। हामी आजदेखि उसो चाहिँ एउटै प्रार्थना गरौँ, धेरै पनि नगरौँ, मोबाइलबाट छुटकारा।
हुनु पर्यो भन्ने कुराहरू हामीले सुनेका छौँ। अनि अब भने हामी धेरै म गन्थन गर्दिनँ, हामी अन्तिम समय आइपुगेका छौँ। अब भने हामी विशेष गरिकन अनि यस घर घराना परिवारको लागि हामी प्रार्थना गर्नेछौँ। हजुरको छोरीको नामहरू के के भन्नुभयो?
इमाङ, एउटा एलिसा, एउटा बुद्ध
बुद्ध, बुद्ध। ल, दुईजनाले प्रभुलाई पाउनु भएको छ, एकजनाले पाउनु भएको छैन, होइन त?
पाउनु, जेठी छोरीले चाहिँ पाएको छैन।
बुद्धले पाउनु भएको छैन। ल, हामी सबैजना मिलिकन उहाँको जेठी छोरी बुद्ध ले चाहिँ चाँडै नै प्रभुलाई पाउन सकुन् भनेर हामी प्रार्थना गर्नेछौँ। किनकि आमाको प्रार्थना छ, मण्डलीको प्रार्थना छ, प्रभुले सुन्नुहुन्छ, उत्तर पनि दिनुहुन्छ। हालेलुया।
हालेलुया।
प्रभुलाई महिमा होस्। विशेष गरिकन अब भने हामी अन्तिम प्रार्थना जाउँ र उहाँको अरू केही विषयहरू छ हजुरहरूको केही छ?
जेठी छोरी ज्वाइँ नातिनी आउँदैछ भनेर अब असारमा आउँदैछ होइन, राम्रो सल्लाह आइपुगोस्, सुरक्षा साथै आइपुगेको होस्, अनि अब प्रभुलाई पाओस्।
ए अच्छा, हालेलुया। हजुर, आमेन, आमेन। ल ल, जेठी छोरीले आउँदै हुनुहुँदैछ।
अब जति टाढा भए पनि प्रभुले अब होइन, प्रभुले बोलाउनु सकेको होस्, होइन, अब मेरो छोरीको चाहना होस् होइन, चाहना होस्, प्रभुले खटिकरण पुऱ्याइदियोस्, धेरै आशिष दियोस्।
ल, हजुर, हजुर, यस यस, हुन्छ हुन्छ। अनि यस यस, ल,
र मलाई पनि होइन, म अब सानो दुधे बालकै छु, ठुलो मान्छे, अब प्रभुले नि आशिष दिएको होस् होइन।
हजुर, हजुर,
प्रार्थना गर्नु धेरै अझ बढी धेरै मलाई प्रार्थना गर्नु सिकाउनु भएको होस्।
आमेन।
किनभने म मरेर बाँचेको मान्छे हो होइन। परमेश्वरले यति मलाई ज्ञान बुद्धि दिनुभएको छ, तर संसारको मान्छेले जेसुकै भनोस् होइन, परमेश्वरले मलाई अघि बढाउनु भएको, म परमेश्वरकै साथ लागेर म मर्नु पाउँ
Yes, amen, amen, amen.
होइन। मलाई यति माया लाग्छ क्या प्रभुमा, म यति बढ्न पाऊँ होइन, तपाईँहरूको हौसला मिलोस् म माथि होइन।
Yes, amen, amen.
र तपाईँहरूले अब होइन, तपाईँहरूको ज्ञानले नि मलाई पनि तपाईँहरूकै जस्तो ज्ञानी बनाइदियोस् परमेश्वरले, त्यति नै भन्न चाहन्छु। जय मसीह।
जय मसीह।
धर्मीजन सातो लडे तापनि म त्यसलाई उठाउँछु भन्नुहुने परमेश्वर यी छोरीलाई उठाउनु भयो, यी छोरीलाई साँच्चै खडा गर्नुभयो, तपाईँले साँच्चै शक्ति सामर्थ्य दिनुभयो प्रभु। तपाईँको जिउने आधार आशा भरोसा तपाईँले दिलाउनु भयो पिता, हामी तपाईँलाई धन्यवाद भन्दछौँ।
हालेलुया प्रभु। यी छोरी तपाईँको चुनिएको छोरी हो प्रभु, हजारौँ लाखौँको भिडबाट चुनिएको छोरी हो प्रभु।
Yes. Yes.
यसरी त प्रभु यी छोरीले साँच्चै हिम्मत गरेर प्रभु तपाईँको साँच्चै नै गवाही दिनमा साँच्चै नै प्रभु उहाँले हिम्मत कसेकी छिन् प्रभु। साँच्चै नै प्रभु यी छोरीको आँसुमा तपाईँ भइदिनु भयो, यी छोरीको हाँसोमा पनि तपाईँ भइदिनुहोस् प्रभु। यी छोरीलाई साँच्चै नै हरेक परिस्थिति अवस्थाबाट सामना गर्दै साँच्चै त्यो सबै कुराबाट विजय दिनुभयो। धन्यवाद तपाईँलाई प्रभु। किनेको छोरी हो, रगतले किनेको छोरीलाई वास्ताको लागि आफ्नो मन हृदय ती छोरीले दिएकी छिन् प्रभु, आफ्नो आमालाई वास्ता गरिरहेकी छिन् प्रभु। हे पिता, साँच्चै नै प्रभु ती छोरीले कसलाई आफ्नो जन्म दिने आमा त हो, तर म कसलाई वास्ता गर्दैछु भन्ने कुरा अझ गहिरिएर उनले बुझ्न सकेको होस्, ताकि प्रभु ती छोरीको हृदय पगालिदिनुहोस्। उहाँ लगायत उहाँ बुद्ध नानी लगायत उहाँको अनि श्रीमान उहाँको घर घरना परिवारले प्रभु तपाईँ जिउँदो परमेश्वरलाई चिन्न जान्न बुझ्न सकोस्, उद्धार पाउन सकोस्, शान्ति पाउन सकोस् प्रभु। तपाईँले दिएको साँच्चै धार्मिकताको पर्खालभित्र उहाँ चाहिँ अनि रोपिन सकेको होस्। तपाईँ यीशुको नाउँमा प्रार्थना चढाउँछु, तपाईँको धार्मिकतामा निर्माण हुन सकेको होस्। किनकि धार्मिकता बाहिर जतिसुकै हामी उन्नति प्रगति गरे तापनि त्यसको कुनै पनि साँच्चै नै प्रभु त्यसको अर्थ छैन। किनकि तपाईँको धार्मिकताको पर्खालभित्र जब हामी रहन्छौँ त्यो उन्नति प्रगतिले अर्थ राख्छ। यसले प्रभु म प्रार्थना गर्न चाहन्छु, उहाँ बुद्ध नानी जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, ती छोरीको हृदयमा तपाईँ बोलिदिनुहोस्। उनको कठोर हृदयलाई साँच्चै नै प्रभु ढुङ्गाको हृदयलाई मासुको हृदयमा परिणत गरिदिनुहोस्। तपाईँ यीशुको नाममा प्रार्थना चढाउँछु पिता। ती छोरीले तपाईँलाई पाउनुपर्छ प्रभु। उहाँहरू आउँदै हुनुहुन्छ, आउनको अग्रिम हामी सुरक्षाको यात्राको लागि, सुरक्षाको लागि हामी प्रार्थना गर्दछौँ प्रभु। तपाईँको स्वर्गदूतहरू खटाइदिनुहोस् पिता। धन्यवाद। उहाँले साँच्चै नै प्रभु आउन जान सबै कुरालाई अग्रिम हामी स्वर्गीय सुरक्षाको हामी घोषणा गर्दछौँ। तपाईँ यीशुको नाममा प्रार्थना। तपाईँको राज्यमा छन्, धार्मिकतामा छन्, उहाँहरूको साँच्चै नै प्रभु विदेशको बसाइमा प्रभु तपाईँको आशिष सुरक्षा रहेको होस्, कुनै अवरोध बाधा परीक्षाहरू नहोस्। उहाँहरूको उन्नति, उहाँहरूको घर घरना परिवारलाई व्यक्तिगत जीवनमा स्वास्थ्य आरोग्यता दिनुहोस्, उन्नति प्रगति दिनुहोस्। तपाईँको असल साक्षी गवाई दिनु, पवित्र आत्मा आफ्नो छोरीहरूलाई अनि कसै कुनै कुरामा कमी नहोस्। तपाईँ यीशुको नाममा प्रार्थना चाहन्छु पिता। धन्यवाद तपाईँलाई।
जय मसीह अङ्कल,
जय मसीह,
जय मसीह दाजु।
जय मसीह, दिदी, जय मसीह।
सबैलाई सम्झेछ भनिदिनु। चिज, पानी, अर्को सानो खाऊ छैन आन्टी? औ आन्टी सानो खाऊ।
होस् पिता, अनि धन्यवाद तपाईँलाई। यो भोजन साँच्चै नै प्रभु उहाँहरूले जुन अनि स्रोतबाट खट्याउनु भएको छ ती सबै स्रोतमा पुनः भरिदिनुहोस् भनेर हामी बिन्ती चढाउँदछौँ।
प्रभु येशू धन्यवाद,
अब साँच्चै नै प्रभु यो भोजनलाई आज हाम्रो उपवासको सेवा पनि रहेको थियो र आज विशेष गरिकन प्रभु तपाईँ पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरको नाउँमा मत्ती 18:18 अनुसार तपाईँको आलो रगतले अनि यो उपवासलाई पनि खोलेको हामी घोषणा गर्दछौँ।
प्रभु येशू धन्यवाद, पवित्र परमेश्वर प्रभु येशू धन्यवाद। ओ प्रभु येशू धन्यवाद। यस समयमा उपवास पिता म घोषणा गर्दछु प्रभु येशू। Thank you प्रभु येशू, धन्यवाद,
र त्यसै गरिकन प्रभु अब यो भोजन हामी प्रत्येकलाई अनि साँच्चै जुटाइदिनु भयो, धन्यवाद।
धन्यवाद प्रभु येशू, धन्यवाद।
जुटेको भोजन हामी लिन्छौँ अनि लिएको पाएको बलताको शक्तिद्वारा तपाईँलाई पुनः महिमा दिन सकौँ भनेर।
येशू महिमा स्वरूप प्रभु।
पस्किने बहिनी पनि छ है।
मलाई चाहिँ मलाई